यो चाहिँ युएनडिपीको ब्लक भयो होइन। यता चाहिँ परेवा न्युजन जानेपट्टि आन्तरिक राजस्व कार्यालय छ पुल्चोकको, राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपाल भन्ने छ, जसमा चाहिँ आज म यहाँ आइरहेको छु है। राष्ट्रिय मानव अधिकार पर छ, यो चाहिँ राष्ट्रिय मानव अधिकार भयो।
अब कुशल सर 12 बजे आउने कि 1 बजे आउने कि टुङ्गो छैन।
यो चाहिँ National Cooperative Federation of Nepal Pulchowk Lalitpur, राष्ट्रिय सहकारी महासङ्घ लिमिटेड नेपालको कार्यालय। ऊ यहाँ सब एउटा पीडित चाहिँ अरे क्या। ढ्याङ लड्यो भने म।
शङ्कर भारती भन्ने रहेछ, भोजपुर धोबीघाट ललितपुरमा बस्ने रहेछ। यो मान्छेले के त्यही कारणले यहाँ भेला भएको छ अहिले यो।
हुन्छ, म हालिदिन्छु।
मेरो नाम देव श्रेष्ठ, सहकारी बचत तथा संरक्षण राष्ट्रिय अभियान महासङ्घ म केन्द्रीय कोषाध्यक्ष र प्रवक्ता पनि हो।
हजुर, हस्, धन्यवाद।
हाम्रो परिचय बिस्तारै हुन्छ। अब तपाईँहरू पछि जोडिआउनु भयो, पुरानो साथीभाइ सबैले चिन्नुहुन्छ मलाई, नयाँ साथीहरूले चिन्नुहुन्न है। आज सडकमा सङ्घर्ष गरिन्, आज 48 महिना भन्छौँ, 4 वर्ष भन्छौँ नि, हामी नै हो भिडेर आएको आजसम्म। र यो अवस्थामा पीडितलाई पुऱ्याएको हामीले नै हो, यो प्राधिकरण जन्माएको नि हामीले नै हो। हेर्नुहोस्, हाम्रै महासङ्घले हो है, तर कतिपयलाई थाहा छैन। हेर्नुहोस्, अनि यहाँ आज किन आएँ म भन्दाखेरि, र तपाईँहरू आफ्नो कामले आउनुभयो, तर म चाहिँ आफ्नो कामले होइन, आफ्नो कामले भन्दा नि हाम्रो संस्थालाई आँच आउने कुराहरू हिजो यहाँ गरियो, बोलियो। र यो प्राधिकरणको यो जुन प्रमुख कार्यालय प्रमुख छ नि, उसले के गर्यो हिजो भन्दाखेरि एउटा बिचौलिया आएको रहेछ। हेर्नुहोस्, उसको डकुमेन्ट हेरेन, नहेरिकन के गर्यो भन्दा हाम्रो हेल्प डेस्क हुन्छ नि सन्तोष पन्तजी, उहाँलाई कम्प्लेन गर्यो, कहाँ गर्यो त? मन्त्रालयमा उहाँले फोन गरेछ। सन्तोष पन्तले 1500देखि 5000 रुपियाँ असुली गर्यो, के हो यो महासङ्घ पैसा असुली गर्ने हो कि दलाल हो कि भनेर यस्ता किसिमका आक्षेपहरू हामीमाथि आएपछि के हो त भनेर बुझ्न आएको म यहाँ आउँदै गर्दा यहाँको हाकिम भागेछ, त्यो मन्त्रालय पनि छैन। हाम्रो अध्यक्षज्यू कुशलज्यू कहाँ हुनुहुन्छ त? अहिले मिटिङमा हुनुहुन्छ, मन्त्रालयमा मिटिङमा हुनुहुन्छ है, त्यही भएर उहाँ पनि छैन भनेपछि त्यो भाग्यो। आज यिनीहरू आउँछन्, पीडितले मलाई केही गर्छ भनेर डर त्रासले भागेको। भनेपछि आज यो प्राधिकरण जन्माएको कसको लागि हो त? पीडितले न्याय पाओस् भन्ने लागि जन्माएको नि त। आज न्याय ऐन त उल्टो के त पीडकलाई संरक्षण दिने जस्तो देखिए हेर्नुहोस्। त्यही भएर यस्ता बदमासीहरूलाई तपाईँ हामीले ठिक गर्नु पर्यो। त्यो पीडितको न्यु पारेर आएको रहेछ, उसँग के रहेछ त? नक्कली डकुमेन्ट रहेछ, अभिमत सहकारीको पीडित भनेर आएको रहेछ। हेर्नुहोस् है, आएपछि यहाँ भिडियो सायद सबैजनाले हेर्नु होला, हिजो सार्वजनिक गरिसके हाम्रो सन्तोष पन्तजीले, सबैले देख्नु होला। एक दुईजना बिचौलियाहरू यो 500 रुपियाँ किन उठाएको, यो 200 रुपियाँ किन उठाएको, यसरी उठाउनु पाइन्छ भन्ने यस्ता प्रश्न जसले गर्छ नि, हो त्यो भनेको बिचौलिया। हिजोको दिनसम्म जग्गाको नाममा घरको नाममा मिलान गरेर तपाईँको करोडौँ रुपियाँ असुली गर्ने बिचौलीहरू आज के त बिजोग भयो, पुरै मुख टालिया तिनीहरूको। त्यही भएर तिनीहरू पुरै सलगराइरहन् अहिले, बुझ्नु भएन? महासङ्घलाई कसरी हुन्छ? महासङ्घ यस्तो बदमास बनाइयो भने यो महासङ्घलाई के त भोलि पतन पार्न सकिन्छ र महासङ्घको कुरो कसैले सुन्दैन भनेर महासङ्घको एकदम हेरो खेल्या। आज महासङ्घ यो ठाउँमा पुग्ने भनेको तपाईँ हाम्रै पीडितको योगदानले हो। हेर्नुहोस् है, आज महासङ्घलाई कहाँबाट आउँछ लेटर? मन्त्रालयबाट सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घ भनेर मन्त्रालय लेटर आउँछ। त्यो लेटरसम्म आउने वातावरण कसले सिर्जना गर्यो? सहकारी पीडित बचतकर्ता महासङ्घले गर्यो। भनेपछि आज यो हैसियतमा पुर्याउने आज योगदानदारी धेरै छन् यहाँ योगदान दिने हाम्रा सहकारी पीडित महासङ्घको केन्द्रीय टिमहरू, संयोजकज्यूहरू धेरै हुनुहुन्छ। हेर्नुहोस्, आज तपाईँहरू कतिपय साथीहरूलाई म नयाँ देखिरहेको छु, उहाँहरू पछि अहिले पछि जोडिन आए तापनि तर यहाँका मान्छेहरूले को कोले योगदान दिएको त्यो कुरो र बुझ्न र चिन्न पनि आवश्यक छ। हेर्नुहोस्, त्यसै हावामा दौडेर हुन्न। यहाँ मैले कतिपय साथीदेखि कहाँ जाने के गर्ने त्यो बिजोग भयो, त्यो होइन। तपाईँको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको कार्यालय कहाँ छ त? बाँसबारीको सल्लाहगारी भन्ने ठाउँमा हाम्रो कार्यालय छ। त्यो कार्यालयको नाम के छ? माथि टपमा के त जुम ब्युटी एकाडेमी भनेर टपमा लेख्या, तल सटरमा के लेख्या त? एमएल मेडिकल लेख्या। र मेरो नम्बर राख्नु होला, अध्यक्षज्यूको नम्बर होला, सायद अरू साथीको नम्बर टिप्नुहोस्। सबैजनाले यसरी समन्वय गरेर त्यहाँ आउनु होला, यहाँ हुल नगरिदिनुहोस्। एउटा साधारण सदस्यको लागि यहाँ हुल गर्ने होइन, किन यहाँ त काम गरेर दिनुपर्छ है। र अनि यहाँको कार्यालय प्रमुखले हिजो के बोलेछ भन्दाखेरि हाम्रो हेल्पडेस्कलाई तपाईँलाई कालो मुसो लाउन लाहा यिनीहरूले है, ती बिचौलीहरूले कि एकजना फेरि उहाँको विरोधी भनेको महासङ्घको विरोध गर्ने हिजो एकजना थियो, भिडियो छ हामीसँग। भनेपछि एकजनाले यत्रो हजारौँ पीडितलाई थर्का थर्किन्छ। र आजसम्म तपाईँ हाम्रा सहकारी किन समस्या गएन, समस्याग्रस्त किन घोषणा भएन भन्दाखेरि यस्तै यस्तै बिचौलियाको चलखेलले गर्दा तपाईँको हाम्रो सहकारीहरूलाई रोकिदियो। समस्याग्रस्त गइसकेको हुन्छ, कारोबार सबै बन्द हुन्छ, ऊ विदेश जान पनि भाग्न पनि पाएन, उसका सम्पत्ति बेच्न पनि पाएन होइन, पीडितलाई 10 को 20, 20 को 40मा जग्गा बेच्न पनि पाएन, सबै काम रोकिनु भयो त। भनेपछि सञ्चालकलाई घाटा हुने भएको कारणले गर्दा यहाँ के त ती सञ्चालकहरूले यी बिचौलियाहरू खटाएको छ। ती बिचौलियादेखि होसियार हुनुहोला सबैभन्दा पहिला। र अर्को कुरो म के भन्छु तपाईँलाई भन्दाखेरि आधिकारिक संस्था हो हाम्रो भनेको, नेपाल सरकारले मान्यता दिएर हाम्रो के त दर्ता सहितको, दर्ता नम्बर सहितको संस्था हो यो, कुनै व्यक्ति होइन, यो संस्था हो। तर तपाईँहरूलाई के हो अहिलेसम्म ल भन्नुहोस्, अहिले पछिल्लो पिरियडमा आउनुभएको छ नि हामीसँग जोडिन, तपाईँहरूलाई सबैलाई के त कोही सञ्चालकले घुमाइदियो, कोही बिचौलिया घुमाइदियो, हामी जग्गा दिन्छौँ, हामी पैसा दिन्छौँ, यसरी नजानुहोस् भनेर हो कि ल भन्नुहोस्। तपाईँहरूलाई यसरी आजसम्म 4 वर्ष घुमाइदियो। अब फेरि पनि तिनी व्यक्ति विशेषमा घुम्ने हो कि संस्थामा विश्वास भएर संस्थाको पछि लाग्ने भन्नुहोस्। लडाइँ लड्ने भनेको एकजनाले लड्नु र 10जना लड्नु फरक छ। लडाइँ भनेको कस्तो लडाइँ हुनुपर्छ? सामूहिक लडाइँ हुनुपर्छ। सामूहिक लडाइँ जहिले पनि के हुन्छ? सफल हुन्छ। त्यही भएर हाम्रो लडाइँ भनेको के हो त? संस्थामा आबद्ध भएको सामूहिक लडाइँ हो। हामीसँग 500 होइन, लगभग 600 सहकारी कार्यालय हामीसँग आबद्ध भइसकेको छ। भनेपछि अब पनि तपाईँले यो संस्थाको विश्वास गर्नु भएन। आजसम्म सात सातचोटि सम्झौता पनि भयो यो संस्थासँग सरकारको, तर संस्थासँग के अरे सम्झौता त भयो, के भयो त? पहिला पुराना दल पार्टीहरूले सबैसँग भएको सबैले के त कार्यान्वयन गर्न सकेन। कार्यान्वयन गर्न सकेन, सिर्फ के त एउटा पाना मात्रै सीमित रहन पुग्यो। त्यसले गर्दा अबको सरकारले त गर्छु भने नि त, छ कि छैन भन्नुहोस् त। अब त हामी पूर्ण विश्वास छौँ नि त, हेरौँ 100 दिन त पुग्न बाँकी छ। र अस्ति समस्या अनि पैसा कस्ताले पाइन्छ यो पनि बुझ्नुहोस्। पहिला पैसा पाइन्छ रे भनेर एउटा महासङ्घको कार्ड बनाउँदा पैसा पाइने होइन, सबैभन्दा पहिला महासङ्घको कार्ड बनाउनु पर्यो र त्यसपछि के हुनु पर्यो, समस्याग्रस्त लान पर्यो। समस्याग्रस्त लानलाई के गर्नुपर्छ त, दुई चारजना आठ दसजना सहकारी पीडित जम्मा भएर हुँदैन, सकिन्छ 200 300 400 500 नै ल्याउनुहोस्, सक्दो धेरै भए राम्रो हो, नत्र भएन भने 40-50 जना पीडितका डकुमेन्ट सहित ल्याएर महासङ्घलाई एउटा निवेदन दिएर दिनुहोस्। त्यो भइसकेपछि हामीले के त यहाँ ल्याएको हुन्छौँ है। दिइसकेपछि यहाँबाट कहाँ जान्छ त, मन्त्रालय जान्छ। मन्त्रालयले भेरिफाई गरिसकेपछि ल यो सरकारीलाई चाहिँ समस्याग्रस्त घोषणा गर्ने भनेर तोक लगाइदिन्छ। त्यसपछि बल्ल हुने हो। त्यो समस्याग्रस्तमा गइसकेपछि अनि के हुन्छ, अनलाइन फर्म भर्नुपर्छ। अनलाइन फर्म भरिसकेपछि बल्ल तपाईँको काम सकियो, बुझ्नुभयो। अनि बल्ल के त पैसा पाउने सिस्टममा बल्ल तपाईँ अगाडि बढ्नुभयो। तपाईँको त सुरुवात छ बल्ल, कतिको साथीहरूको त्यहाँ पुराना पुराना हुनुहुन्छ होइन, उहाँहरूको त अगाडि बढिसकेको छ, कतिको समस्याग्रस्त भइसकेको छ। र नभएका साथीहरूले जति सक्दो छिटो के त डकुमेन्ट सङ्कलन गरेर धेरैजनाको महासङ्घमा निवेदनसहित लिएर आउनु होला र हामी बढाउँछौँ। हामीसँग जम्मा हुँदैछ लगभग 10-12वटा सहकारी त जम्मा भइसक्यो। हामीले के त 20-25वटा 30-40वटा एकचोटि ल्याउँ भन्नु लाग्यौँ। हामीले दुईवटा चारवटा 10वटा बोकेर हिँड्दैनौँ, जति सक्दो धेरै ल्याएर हामीले के त समस्याग्रस्त ल्याइयो भने समस्याग्रस्त घोषणा भइसकेपछि बल्ल के त पैसा पाउने सिस्टममा तपाईँहरू बल्ल के त अगाडि बढ्नुहुन्छ, यो कुरो बुझ्नुहोस्। तर अहिलेको बालेन सरकारले पैसा बाँड्छ अरे भनेर त्यो न सदस्य बन्या न समस्याग्रस्तमा गएको सहकारी, त्यसै हावा कतिले बुझेन, यो पहिला बुझ्नुहोस्। पैसा पाउने अब भनेको कसले पाउने त, समस्याग्रस्तमा गएको सहकारी छ नि हो, त्यहाँनिर समस्याग्रस्तमा गइसकेपछि माग दाबी फर्म भर्छ, त्यो भरेका पीडितहरूले पैसा पाउने हो, तपाईँ हामीले होइन, समस्याग्रस्त नभएर पाउने होइन, यो पहिला बुझ्नुहोस् अनि बल्ल के त अगाडि बढ्नुहोस्। त्यही भएर तपाईँहरू हाम्रो महासङ्घको कार्यालयमा आएर जति सक्दो छिटो समस्याग्रस्तको लागि डकुमेन्ट सङ्कलन गरेर लिएर आउनुहोस् र अगाडि बढाउँ, यो पहिला बुझौँ। तर कहाँ जाने हो निवेदन, यहाँ निवेदन भन्छ, कहिले कता भन्या, बिचरा तपाईँलाई थाहा नभएर यो पहिला थाहा हुनु, पहिला कुरो बुझ्नुहोस्, बल्ल अगाडि बढ्ने हो। पहिला महासङ्घको सदस्य बन्नुहोस् अनि त्यसपछि समस्याग्रस्त लागि अगाडि बढाउँ। यिनै कुराहरू तपाईँहरू काहीँ मुद्दा मामिलामा अगाडि बढ्नु पर्दैन, कहीँ जानै परेन है, सबै काम के त महासङ्घले गरिदिन्छ त। त्यति भएपछि त भयो त। यो त संस्था कुनै पनि यो के अरे खटाइ गर्न बसेको होइन, इलिगल होइन, लिगली संस्था हो। आज नेपाल सरकारले ल पीडितको लागि न्यायको लागि जन्मेको संस्था हो त देहा त दर्ता नम्बर यति यति भनेर, अनि हामी व्यक्ति होइन, हामी संस्था हो। हेर्नुहोस्, बोल्न त व्यक्ति बोलेको होला, तर यो त संस्थाको आवाज हो नि त। हजुरको सडकमा आन्दोलन गर्ने हेर्नुहोस्, 4-4 वर्षसम्म लड्यौँ। लड्दै गर्दा हाम्रो अध्यक्ष कुशल सायद चिन्नुहुन्छ होला, उहाँ कतिपल्ट जेल पनि जानुभयो, अब हामी पनि गयौँ 4-5 चोटि। हेर्नुहोस्, कसको लागि गएको, मेरो लागि त होइन। विशुद्ध निस्वार्थ भावनाले लड्दै गर्दा पनि यहाँ शङ्काको रूपमा हेर्नुपर्ने कसैले पनि छैन। कुनै पनि बिचौलिया, मैले भने नि, बिचौलिया आएर तपाईँलाई के त भण्डाफोर पारिदिन्छ, एउटालाई दाहिना, एउटालाई बायाँ, एउटालाई पूर्व पश्चिम उत्तर दक्षिण पुरा के त यसरी फर्काइदिन्छ, तपाईँको दिमाग पुरै चाडिदिन्छ। हो, त्यस्ता बिचौलिया र कुनै पनि व्यक्ति विशेषको पछाडि नलागिदिनु होला। संस्थाको पछाडि लाग्नु भनेको एकदमै राम्रो। आज संस्थाले 500-500 लिएर हामीले सदस्य बनाएको छौँ नि, त्यो पैसा कहीँ पनि दुरुपयोग भएन। एक एक पैसाको के त हिसाब राख्यौँ, त्यो ब्याङ्क ब्यालेन्स होला, बचेको पैसाहरू कति आन्दोलन गऱ्यौँ, आन्दोलन कति खर्च भयो होला। अब म अहिले तपाईँको प्रतिनिधि सभाको सदस्य म उठेको थिएँ चुनावमा, क्षेत्र 10बाट उठेको थिएँ। मैले दुईवटा कार्य गर्दा मेरो 3 लाख रुपियाँ सिद्धियो, बताउनुहुन्छ? त्यस्ता कार्यक्रम त हामीले अध्यक्ष के अरे हजारवटा कार्यक्रम गऱ्यौँ 48 महिनामा, कति पैसा सकियो होला? दुई दुई सय बढाउँथ्यौँ पहिला हामीले, कसरी धाने थियो होला भन्नुहोस्। अब कति ठाउँमा त अब हाम्रो भनौँ न संस्थाको अध्यक्ष खुट्टा ढकल जान्थ्यो, हजुर ल न हजुर गाडी फ्रीमा गरिदिनु पऱ्यो, ल न हजुर माइक फ्रीमा गरिदिनु पऱ्यो, ल हेर्नुहोस् त। यसरी शरण पर्दै काम गर्दै आउँदा संस्थालाई आज यहाँ ल्याउँदा तपाईँहरूले यो संस्थालाई शङ्का र उपशङ्काको रूपमा हेर्नुहुन्छ भने संस्था नजोडिँदै राम्रो हुन्छ। प्रश्न हो बोल्ने यो हो हामीले। किन त आज कसैको पनि 2 रुपियाँ खाइ होइन, आफ्नै पैसा खर्च गरेर यसरी हिँड्दा पनि अझ विश्वासको पात्रो बन्न सकिन्न भने कहिले बन्न सकिन्छ? यसरी नै बोल्ने हो त भाषा। यो भाषा कसले त पीडितले गराएको। यस्तो भाषा कहिल्यै बोल्थिनँ मैले। हजुर ल हुन्छ हजुर आउनुपर्छ भन्छ, इच्छा लाग्छ आउनुहोस्, इच्छा लाग्छ नआउनुहोस् है भन्छु म। किन अति नै भयो नि त, अति भएपछि के हुन्छ, गति छोड्छ भन्छ नि, छोड्नु पनि पऱ्यो त हजुर, परेन र हो। त्यसले गर्दा सबैजनालाई चित्त बुझ्छ या बुझ्दैन मेरो कुराहरू, यसरी काम गरिन्छ।
यसरी जोडिनु होला, काम यसरी गर्ने हो, यसरी गऱ्यौँ भने हामी सफल हुन्छौँ। र अस्ति तपाईँको जुन समस्याग्रस्त गएका सहकारीहरूलाई तपाईँको 50,000सम्म दिने भन्ने कुरो थियो नि, व्यावसायिक रूपमा सबैलाई बराबर दिने भन्थ्यो, तर त्यो भएन। किन भएन अरे भन्दाखेरि पहिला त कुरो चलेको हो, पछि आएर के हो पैसा नपुग्ने भयो भनेर 10,000सम्मको जति पनि पीडित छन् साना छोटा पीडितहरूलाई पुरैले के त क्लियर गरिदिए। अब आउने फेजमा समस्याग्रस्त गएका सहकारीहरूले के हुन्छ त 50,000सम्मको पाउने सम्भावना बढी छ, छ नै होइन कि सम्भावना छ। त्यसपछि क्रमशः 1 लाख हुन्छ, 2 लाख हुन्छ होइन, तर राज्यले जिम्मा लिनु पऱ्यो नि त। समस्याग्रस्त भनेको नै त्यो राज्यले जिम्मा लिएको जस्तो हो कि मोटामोटी पुरै त होइन, 50% यसरी बुझ्नुहोस्। समस्याग्रस्त भइसकेपछि के हुन्छ त सञ्चालकको सम्पत्ति कहाँ कहाँ छ तपाईँले पनि सहयोग गर्नुपर्छ राज्यलाई। अब हाम्रो यहाँ मन्जु दिदीले भन्नुभयो मलाई, अब त्यो लस्कु सहकारीको चाहिँ ऋणीहरू कहाँ कहाँको छ त्यसका नाम नम्बर सहित हामीसँग भनेको हो। यसरी तयारी पनि हुनु होला तपाईँहरू। त्यो भइसकेपछि ऋणीसँग पनि हामीले मिलानको काम गर्न सक्छौँ। ऋणी आएर तपाईँलाई त्यो पैसा ल्याएर कहाँ दिन्छ, समस्याग्रस्तमा ल्याएर दिन्छ, अथवा व्यक्ति विशेष व्यक्तिबीच मिलाउन पनि सकिन्छ। हो, यसरी काम गर्ने हो। र उसका भएका घर जग्गा छन् त्यसलाई लिलाम गरेर राज्यले होइन बिक्री गरेर सम्पत्ति के त एक ठाउँ सङ्कलन गरेर तपाईँहरूलाई वितरण गर्ने काम गर्ने हो। त्यो समस्याग्रस्त नभइकन राज्यलाई पनि एलाउड छैन त्यो कुराहरू गर्न। हेर्नु, त्यही भएर सबै कुराहरू बुझ्नु आवश्यक छ। पहिला हावाको पछाडि कोही पनि नलागिदिनु होला। तपाईँलाई शङ्का लाग्छ भने महासङ्घको कार्यालय मैले भने बाँसबारी सल्लाहगारी के त ठुलो एउटा बिल्डिङ जुब्ली एकाडेमी भन्ने बिल्डिङको चौथो फ्लोरमा हाम्रो अफिस छ, त्यहाँ आएर तपाईँका गुनासोहरू पोख्नु होला, बुझ्नुभयो हजुर? र मैले भने कुनै पनि बिचौलियाका पछाडि चाहिँ नलाग्नु होला। आजसम्म हेर्नुहोस् कतिपय हाम्रा पुरान पुरानो जस्तो अभिमतको हिजो एउटा बिचौलिया आयो नि, अभिमत सहकारीभन्दा अघिचोटि नै तपाईँको समस्याग्रस्त जान्थ्यो। यस्तै बिचौलियाले गर्दा रोकिएर आज के त आजसम्म गएन। अब अरू सहकारी एउटा मात्रै नाम लिएँ मैले हिजो आएर मुखाएर, यस्ता धेरै छन्, सबै सहकारीमा बिचौलियाहरू घुसेकै छन्। भनेपछि त्यस्तालाई फेला पऱ्यो भने हामीले प्रतिकार गर्नुपर्छ। र यहाँको जुन कार्यालय प्रमुख छन्, आज उता मिटिङ छ भने मिटिङमा छैन, हाम्रो अध्यक्षज्यू र हाम्रो महासङ्घका टिमहरू वहीँ के अरे मन्त्रालयमा छ, मिटिङमा छ, तर यो छैन, यसले झुट बोल्दैछ, लुकिएको भागेको हेर्नुहोस् है। भनेपछि यस्ता फटाइहरूलाई यो प्राधिकरण मैले भने हामीले जन्माएको, सहकारी पीडित महासङ्घले जन्माएको, आज जन्माउँदै गर्दा यस्ता बिचौलीहरूलाई यहाँ के त उ गर्न लागि हामीले जन्माएको हो र होइन नि त। यस्तालाई प्रतिकार गरेर यहाँ लखाड्ने हो, बुझ्नु भएन? राखे जुलुस बालेर यसका बुहार जलाएर लखाड्नुपर्छ, जिउँदो लखाड्नुपर्छ यस्तालाई त। मेरो विचार हेर्नुहोस्, प्रतिकार गर्नु किन भन्दाखेरि आज यत्रो वर्षसम्म लड्दै गर्दा यस्ता पसिना रगत कति बगाए कति बगाए कि ल हेर्नुहोस्, बिहानदेखि बेलुकासम्म त्यो हुन्छ नि खाना पाएको भोको कुकुर जस्तो चिच्याएको चिचैसम्म हेर्नुहोस्। तर पनि आज 44 45 48 महिना भइसक्यो सम्म पनि के त राज्यले दिन सकेन। भनेपछि अहिलेको नयाँ सरकारले हेरेम 100 दिन कुरेहाम फेरि यो सरकारभन्दा हामी सबै कुरो राम्रो भनेको छैन, फेरि हेर्दैछौँ एक ठाउँमा त चुकिसक्यो यो सरकार, कुन ठाउँमा त हामी छ अझ। अब 100 दिनपछि भने 100 दिनसम्म कति भने तपाईँलाई थाहा नि, 100 दिनमा सहकारी पीडितले कतिसम्म पैसा पाउँछ भने ल भन्नुहोस् त, कतिलाई थाहा छ? 1 लाखसम्म भनेको होइन, 1 लाखसम्मको पीडितलाई पैसा दिलाउँछौँ भने 100 दिन गिन्ती गरेर भन्नुहोस् कहिले पुग्छ 100 दिन। त्यसपछि भएन भने यसको पनि के त विरोधमा हामी उत्रिनुपर्छ। कसरी हुन्छ? जनता बाँच्नु पऱ्यो, जनताले न्याय पाउनु पऱ्यो। सबैभन्दा पहिला हामी बाँच्नुपर्छ। तपाईँ हामी बाँच्यौँ भने बल्ल देश रहन्छ, नेता रहन्छ। तपाईँ हामी नै छैनौँ भने यो देशमा नेताको के अस्तित्व रहन्छ? केही छ ल भन्नुहोस् त? छैन नि त। त्यही भएर अब हामी यदि जुट्नु पऱ्यो भने सुन्नुहोस् है, अब जुट्नु पऱ्यो भने सबैजनाले 2-4 दिन कामको आफ्नो घरका कामहरू माया मारेर सडकमा उत्रिनुपर्छ। त्यो उत्रिन पनि पर्छ अब पर्दैन, अब यसको 100 दिनको कामले थाहा हुन्छ है। त्यही भएर हामी एकदम तयार हालतमा हुनुपर्छ। जतिखेर के त महासङ्घले मेसेज गर्छ, जतिखेर महासङ्घले खबर गर्छ, सूचना तपाईँलाई प्रकाशित गर्छ, त्यो टाइममा तपाईँ तुरन्त के त जहाँ भन्छ त्यहाँ उत्रिनु पनि सक्नुपर्छ। अनि बल्ल तपाईँ हामीले हक र अधिकार पाउँछौँ। मैले भने हामी त थकित भइसकेको, थाकिसकेको, 48 महिना भिडेकै हो, लडेकै हो, हरेकसँग प्रतिकार गरेकै हो हेर्नुहोस्, तर बाँकी केही पनि छैन। अब पनि उत्रिनु पऱ्यो भने हामी सबैजना, जस्तो हाम्रो यहाँ जुझारू भाइहरू छन्, आमा बुवाहरू हुनुहुन्छ, सबैजना के त एक ढिक्क भएर के त सडकमा उत्र्यौँ भने राज्य हामीसँग झुक्नै पर्छ, हामीलाई न्याय दिनै पर्छ। यो कुराहरू चाहिँ तपाईँलाई म प्रश्न पार्न चाहन्छु है। त्यही भएर तपाईँहरूले बुझ्नु पऱ्यो है हजुर। त्यही भएर आज यहाँ खास भनेको यो कार्यालय प्रमुखलाई म थर्काउँछु भनेर आएको, तालपरे चढ्न लाउँछु भनेर आएको मैले। यस्ता बदमास ठगीहरूको संरक्षण गर्ने यस्ता कार्यालय प्रमुख हामीलाई चाहिँदैन।
चाहिन्छ ल भन्नुहोस् त? चाहिँदैन। यस्तालाई पड्काउने हो, किन गलत गर्नु न, मैले गलत गर्दा मलाई पड्काउनुहोस्, तर मेरो साथीले गलत गर्दा म पड्काउनुपर्छ, मैले गर्दा मलाई साथीले पड्काउनुपर्छ। त्यो सिद्धान्त मान्छे हेर्नुहोस्। आज यो सिद्धान्त अपनाउन नहिँडेको यो महासङ्घ यो अवस्थामा पुग्थेन। पुग्थ्यो हजुर? पुग्थेन। ल आउनुहोस्, तपाईँलाई म एउटा घर दिन्छु काठमाडौँमा भन्थ्यो, त्यहाँ गएर सकिन्थ्यो। होइन आउनुहोस् त एउटा जग्गा दिन्छु भन्थ्यो, सकिन्थ्यो। यहीँ तुइन्थ्यो आन्दोलन, 48 महिना अगाडि नै तुइन्थ्यो, सकिन्थ्यो। यही के भन्छ उमै बिलाउँथ्यो, हेर्नुहोस्, धरतीमै बिलाउँथ्यो। भनेपछि आज इमान्दारी व्यक्तिहरूको हातमा परेको कारणले गर्दा यो स्थानसम्म आउन सफल भएको छ। सबैजनाले के त अझ सहयोग र साथको अपेक्षा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले एकदमै ठुलो अपेक्षा तपाईँहरूप्रति लिएको छ। त्यही भएर अबका दिनहरूमा मैले भने अब हामी जुझ्नु परेन नि, हामी सानो जनमासले होइन, हामी लाखौँ जनमासले जुझ्ने हो। तर मेरो विचारमा जहाँ लाग्छ, जहाँसम्म लाग्छ यो राज्यले हामीलाई हेर्छ, हामीलाई न्याय दिन्छ जस्तो लाग्छ। विश्वास पनि गर्नुपर्छ। सबै कुराहरूलाई शङ्कै शङ्काले हेर्ने होइन, कतिपय कुराहरूलाई हामीले त विश्वास पनि गर्नुपर्छ। जहाँसम्म लाग्छ दिन्छ, दियो भने हामी सम्मान गर्छौँ, रासोपा हाई हाई गर्छौँ, गर्दैनौँ? सबै रासोपाले त भोलिको दिनबाट आज पनि थियौँ, भोलि पनि हुन्छ, हुनु परेन हजुर। त्यही भएर अब तपाईँलाई मैले भने तपाईँलाई त्यस्ता केही कुराहरू शङ्का लाग्छ भने हामीलाई बुझ्नु होला, हाम्रो कार्यालयमा आउनु होला, तपाईँका गुनासाहरू लिएर तपाईँका गुनासोहरू हामी के त सबै कुराहरू त्यहाँ के त पर्दाफास गरिदियो, यस्तो यस्तो हजुर, उस्तो उस्तो है। र सबैजनाले बुझ्नु भयो नि मेरो कुराहरू। यो हेर्नुहोस्, पैसा पाउने तरिका त्यो। त्यही भएर अब मैले भने त्यो प्रक्रियामा तपाईँले लागिहाल्नु पऱ्यो, ल्याउनुहोस्, महासङ्घमा आउनुहोस् र सबै डकुमेन्ट ल्याइसकेपछि हामीले 10-20 होइन 150वटा सहकारी लिएर हामी आउँछौँ। अनि बढाइसकेपछि नि अब यहाँ भने कतिको फाइल झिक्यो भने कतिको भएन भने यस्ता गुनासो आउँछ नि, त्यो फाइनल भइसकेपछि भएन किन भएन त्यसको लागि लड्नुपर्छ। नलडी नभिडी हामीले न्याय पाउँदैनौँ। हेर्नुहोस्, मैले भने नि बुद्ध जहाँ बुद्धि प्रयोग गर्नुपर्छ त्यो ठाउँ बुद्धि पनि प्रयोग गर्नुपर्छ, जहाँ मूर्ख त्यहाँ महामूर्ख पनि हुनुपर्ने चाहिँ। हेर्नुहोस्, किन यो आन्दोलन सिकायो, 48 महिनाको पिरियडले धेरै कुरा सिकायो र धेरै कुरा सिक्यो। कसरी आन्दोलन गर्नुपर्छ, कसरी भिड्नुपर्छ, राज्यलाई कसरी ल्याएर सडकमा थेतार्नुपर्छ भन्ने कुरा त थाहा छ नि त। साथ साथ त सडकमा थेतारेको नि त हामीले होइन र, हामी जनता होइन, जनताले सरकारलाई ल्याएर सडकमा थेतारेको त साथीहरूले त्यसै सम्झौता हुन्छ ल भन्नुहोस् त, दबाब नपुगिन, त्यो दबाबले गर्दा हो नि त, त्यो त हाम्रो हो नि त खुबी त। त्यही भएर हामीसँग खुबी छ, हामी सक्षम छौँ। त्यही भएर यो राज्यसँग हामी के त चुनौतीका साथ भन्न चाहन्छु, हामी पैसा जसरी पाउँछौँ हामी के अरे न्याय दिलाएरै छोड्छौँ सहकारी महासङ्घ। यो चाहिँ तपाईँलाई म के त प्रतिबद्धता दिन चाहन्छु, जसरी पाइन्छ ढुक्क हुनुहोस्, तर हामीलाई साथ दिनुहोस्। फेरि ढुक्काउनुहोस् भनेर घरमा बसेर ढुक्क भएर काम छैन, तर सडक भने सडक, कार्यालय भने कार्यालय, जहाँ भन्छ त्यहाँ आउन सक्नुपर्छ। तर 10-20 जना यो ठाउँमा आएर हामीले 100-200 जनाको जनमास देखाएर यो हामीसँग डराउँदैन। अलि त के त ठुलो जनमास देखायौँ भने यो पनि डराउँछ, यो देशको शासकहरू पनि डराउँछ। अनि मात्र ओहो वास्तविक पीडित रहेछन्। एउटा कुरो के भयो भन्दाखेरि भन्ने बेला हामीले 74 लाख सहकारी पीडित भन्यौँ, तर सडकमा सुन्नुहोस् है, अहिलेसम्म 10,000 भन्दा माथि सहकारी पीडित जम्मा भएन। अनि राज्यले कसरी विश्वास गर्छ? ती फन्टुसहरू ए फाल्टु नचाहिँदा कुराहरू गर्छ, 74 लाख भन्छ, मलाई 10,000 मान्छे छैन भन्छ भन्ने भाषै हो त। एकपल्ट तपाईँलाई कति थाहा छ, प्रचण्ड प्रधानमन्त्री हुँदा प्रचण्डले सिकायो हामीलाई, के सिकायो थाहा छ? जाँदाखेरि तपाईँको सडकमा खै त लाखौँ पीडित भन्नुहुन्छ, 5,000 मान्छे छैन, अलिक धेरै मान्छे जम्मा गरौँ न, अलिक धेरै जनमास जम्मा गरेर देखाउँ न, अनि पो हामीलाई दबाब पुग्छ र हामीले काम गर्न मिल्छ भनेर प्रधानमन्त्रीले बोलेको भाषा यो हो। हेर्नुहोस्, यसरी बोल्या भनेपछि हाम्रा पीडित आनन्द काना तेल लाएर घरमा सुतेर बसिरहन् र रमिता हेर्नु त। अनि अब चाहिँ हुन्छ है भनेर पुरै अब अहिलेको सरकार भनेको त अलिकति बढी सामाजिक सञ्जालमा बढी छ नि त, अब यो मिडियाबाजी बढी हुन्छ नि त, त्यो कारणले गर्दा बल्ल जोडिनु भएको तपाईँ, त्यो मलाई थाहा छ नि त, म जे छ देख्छु त्यही बोलिदिन्छु। त्यही भएर अब हामी एक ठाउँमा जुटिसक्यौँ, हामी एकजुट भइसक्यौँ, एक ढिक्का भइसक्यौँ। अबका दिनहरूमा यदि राज्य हामीलाई न्याय दिन हिचकिचायो भने, यदि हिचकिचाएको खण्डमा तपाईँ हामी एक ढिक्का भएर दबाब दिएर हामीले धेरैभन्दा 3 दिनभित्र न्याय दिने किसिमको वातावरण हामी सिर्जना गर्छौँ। तर लाखौँ मान्छे सडकमा आउनुपर्छ। यो कुरा पटक पटक हाम्रो अध्यक्षज्यूले पनि बोलिरहनु, तर पीडितकै के त सक्रियताको कमीले गर्दा आज हामीले न्याय नपाएको, यही हो हेर्नुहोस्। त्यही भएर आजको खास हामी यहाँ भेलाउन कारण भनेको यहाँको कार्यालय प्रमुखले हिजो बोलेका कुराहरू छ, ती कुराहरू किन बोलियो, कसरी बोलियो र स्पष्टीकरण माग्न लागि हामी आएको, तर ऊ भाग्यो। त्यसले गर्दा अब आजको कार्यक्रम अध्यक्ष पनि आउँछु भन्नु अहिले केही समय आउँछ होला सायद। अब एकछिन बस्नु होला है, समय मिल्छ भने। र बाँकी कुरा के के छ सबै कुराहरू त हाम्रो अध्यक्षज्यूले तपाईँहरूलाई एकदम विस्तृत रूपमा जानकारी गराउनेछ है भन्दै मेरा छोटा भनाइहरू यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते।
दाइ यही हो है।
होइन, यति भनेपछि पुग्नु आफ्नो आफ्नै जान्ने भने जान्नु
यो चाहिँ हाम्रो राजेन्द्र गुरुङ,
पाइँदैन,
उहाँ चाहिँ राजेन्द्र गुरुङ हुनुहुन्छ।
कार्डको सदस्य बन्नु भएको, सदस्य बन्नु भएन, सदस्य बन्नु।